राजनीतिक, आर्थिक, सामाजिक विकासका गतिविधि,
खेलकुद, शान्ति सुरक्षा, प्रतिभा र समसामयिक विषय केन्द्रित कार्यक्रम जनचासो, जनचासो।
मात्र राज्य टेलिभिजनमा।
नमस्कार। राज्य टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम जनचासोमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुरेश परियार। कार्यक्रम जनचासोमा रहेर हामीले विविध विषयमा कुराकानी गर्ने गर्दछौँ। कहिले राजनीतिक बहस, कहिले आर्थिक, सामाजिक, सांस्कृतिक, स्थानीय तहमा भइरहेका गतिविधि लगायत विविध विषयमा फरक फरक पात्रको साथमा हामी बहस गर्ने गर्दछौँ। आज हामी फरक विषयमा कुराकानी गर्न गइराखेका छौँ, जसका लागि आज हामीले निम्ताएका छौँ नेपाली कङ्ग्रेस लुम्बिनी प्रदेशका सभापति अमर सिंह पुन आज हामी बीच हुनुहुन्छ। उहाँसँग रहेर विशेष कुराकानी गर्न गइराखेका छौँ। आउनु स्वागत गरौँ। सभापतिज्यू नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छु सुरेशजी।
दिनचर्या कसरी अगाडि बढेको छ सर्वप्रथम?
आजभोलि विशेष गरी हामी विभिन्न प्रदेश जिल्लाहरूको भेलाहरू, हाम्रो पार्टीको विधान त वार्षिक सम्मेलन गर्ने कुरा भएको कारणले ढिलै भए पनि हाम्रो पार्टीले विभिन्न तहमा सम्मेलन गर्दै जिल्ला सम्मेलन सिद्ध्याएर अहिले प्रदेश सम्मेलनतिर गइरहेका छौँ। प्रदेश सम्मेलन 16-17 गतेको 16 र 17 गते हामी प्रदेश सम्मेलन लुम्बिनी प्रदेशको सम्मेलन गर्दैछौँ। 16-17 गते लुम्बिनी प्रदेशको सम्मेलन गर्ने कुरा तयारीको लागि त्यही उसमै व्यस्त छौँ।
भनेपछि यहाँहरूले पहिलो पटक लुम्बिनी प्रदेशको नेपाली कङ्ग्रेसको प्रथम प्रदेश सम्मेलन गर्दै हुनुहुन्छ, तर केही जिल्लाहरूमा र त्योभन्दा तल पालिका स्तरमा पनि सम्मेलन त भएका छैनन् नि। तिनीहरूले पूर्णता नपाउँदै यहाँहरूले प्रदेशको सम्मेलन गर्ने तयारी गरिरहनु भएको छ।
मूलत हामीले चाहिँ असारको महिना पार्टीले भदौ महिनाभित्र सम्मेलन गर्ने गरी निर्णय गरेको थियौँ। त्यही तल्लो तहका सम्मेलनहरू भएनन् र तल्लो तहका सम्मेलन सम्पन्न गरेर लुम्बिनी प्रदेश सम्मेलन गर्न कारण यति ढिलो भयो। हाम्रो नेपाली काङ्ग्रेस केन्द्रीय समितिले नीति अधिवेशन अथवा चाहिँ महासमितिको बैठक पुस 16 देखि सञ्चालन गर्दैछ। त्यसकारण पनि त्यो नीति अधिवेशन बेला कम्तीमा प्रदेश सम्मेलन गरेपछि यहाँबाट यहाँ भएका गतिविधि, यहाँ भएका समस्या, पार्टीले अब जाने दिशा, अब पार्टीभित्रको अब सङ्घीयता पछिको पहिलो संरचना प्रदेश संरचना, पहिलो संरचना प्रदेश पालिका संरचना, पहिलो संरचना टोल कार्य समिति, यी चाहिँ समस्या के रहेछन्, त्यसका समाधान के हो, अबको बाटो के जाने, कस्तो बनाउँदा काङ्ग्रेसकोलाई एक ढिक्का अझ गुटभन्दा माथि उठेर पार्टीलाई एक गोलबन्द बनाउन सकिन्छ र सङ्गठनलाई राम्रोसँग लान सकिन्छ भन्ने विषयवस्तुदेखि र चाहिँ हाम्रो संविधान त तीन तहको सरकार, तीन तहलाई कसरी चाहिँ जिम्मेवारी, अझै बढी जिम्मेवारी पार्टीलाई पार्टी मार्फत केन्द्रीय समितिसँग जोडिने, पार्टी मार्फत अर्को निकायसँग जोडिने, त्यहाँको स्थानीय सरकार र प्रदेश सरकारलाई समन्वयकारी भूमिका, त्यसलाई अनुगमन अथवा चाहिँ निर्देशन अथवा चाहिँ त्यसलाई सहयोग गर्ने खालको भूमिका कसरी बनाउने, कसरी प्रभावकारी सङ्घीयतालाई कार्यान्वयन गर्ने कुरामा हामीले त्यो विषयवस्तुमा हामी छलफल गर्छौँ, ताकि यो जो वास्तवमा 2072 को संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा त गयौँ हामी, संविधानले प्रष्ट व्यवस्था गरेको छ, तर संविधानको व्यवस्था मर्म भावना अनुसार जुन रूपमा जानु पर्थ्यो त्यो रूपमा पार्टी, सङ्घ, केन्द्र सरकार गएन। त्यस कारण त्यो रूपमा पनि के कारण ढिलो सुस्ती, त्यो कारण सङ्घीयता कार्यान्वयन गर्न, तल अधिकार दिनलाई अथवा त्यो अधिकारलाई सही तरिकाले प्रयोग गर्नलाई हामी कहाँनिर अल्मलिम्तो, ती विषयवस्तुलाई पनि हामीले चाहिँ छलफल गरेर केही चाहिँ निकास अब यसरी जानुपर्छ। यसरी जाँदा हामी तल्लो तहको सङ्गठनसँग पनि टोल कार्य समितिदेखि माथिल्लो केन्द्रीय समितिसँग कहीँ न कहीँ टाइअप गर्ने, कहीँ न कहीँ सबैका सङ्गठनहरू चलायमान बनाउने, सबैलाई जिम्मेवारी फुल रूपमा काम गराउने, त्यो तहलाई त्यही जुन तहको हो त्यो तहलाई पूर्ण रूपमा अधिकार दिने, त्यसरी काम गऱ्यौँ भने हामी चाहिँ सङ्गठन चाहिँ बल्ल चलायमान हुन्छ, तब मात्रै हामीले चाहिँ सबै सङ्गठनको जिम्मेवारी बोध बनाउन सक्छौँ भन्ने मूल्य मान्यता साथ हामी यसपालिको सम्मेलन सम्पन्न गर्छौँ।
यहाँहरूले आगामी मङ्सिर 16 र 17 गते बुटोलमा चाहिँ प्रथम प्रदेश सम्मेलन चाहिँ गर्दै हुनुहुन्छ। यसको तयारी चाहिँ कस्तो छ? को को आउने, कहाँनिर गर्ने हो?
हामीले यो प्रथम सम्मेलन हामीले बुटोलको अन्तर्राष्ट्रिय सभा हलमा कार्यक्रम गर्दैछौँ। 16 गते बाहिर खुल्ला मञ्चमा उद्घाटन समारोह गर्छौँ। 17 गते हामी बन्द सत्र, 16 गते नै केही हुनसक्छ, 16 गते नै बन्द सत्रमा केही कार्यक्रम सञ्चालन पनि हुन सक्छन्, खुल्ला उद्घाटन समारोह पश्चात केही कार्यक्रम हुनसक्छ र 17 गते हामी पुरै त्यहाँ बन्द सत्रमा विभिन्न खालका छलफल गरेर सम्पन्न गर्छौँ। यस कार्यक्रमलाई सम्बोधन गर्न श्रद्धेय सभापति पूर्व प्रधानमन्त्री मान्य शेरबहादुर देउवा हुनुहुन्छ, मान्य डाक्टर शेखर कोइराला वरिष्ठ नेता हुनुहुन्छ, मान्य उपसभापति कानुन तथा संसदीय व्यवस्था मन्त्री धनराज गुरुङ आउने कुरा छ र मान्य दोहे महामन्त्री गगन थापा, विश्व कुमार विश्व शर्मा आउनुहुन्छ। त्यस्तै क्रममा सहमहामन्त्री किशोर राठौरजी पनि यहाँ आउने कुरा छ र यो प्रदेशका सबै आदरणीय केन्द्रीय सदस्य दीपक गिरी, चन्द्र भण्डारी लगायत सबै नेताहरू आउनुहुन्छ र अरू प्रदेशका सभापति साथीहरू कोशी, गण्डकी, बागमती, मधेस, कर्णाली, सुदूरपश्चिम सबै सभापति पनि यस कार्यक्रममा उपस्थित हुनुहुन्छ।
भनेपछि विभिन्न स्थानीय तहका नेताहरू र कार्यकर्ताको बाक्लो उपस्थिति हुने नै भयो।
बाक्लो स्थानीय तहका सबैलाई हामीले आमन्त्रण गरेका छौँ। विशेष गरी हामी पालिका तल्लो तहसम्म, विशेष गरी हाम्रो चाहिँ यो संरचना अनुसार 52 प्रदेश निर्वाचन क्षेत्रबाट प्रतिनिधित्व गर्ने सङ्घीय निर्वाचन कार्य समितिका सभापतिज्यूहरू र यो प्रदेशभित्रका 12 जिल्लाका सभापतिज्यूहरू, यो प्रदेशभित्रका बाट केन्द्रीय समितिमा रहनुहुने केन्द्रीय नेतागणहरू र यो प्रदेशका भातृ तथा सुविच्छित सङ्गठनका प्रमुखहरू र यो प्रदेशको प्रतिनिधित्व गर्दै केन्द्रीय भातृ तथा सुविच्छित सङ्गठनमा केन्द्रीय नेतृत्व गर्ने नेताहरू र यो प्रदेशका लुम्बिनी प्रदेशका विभिन्न तहमा चाहिँ हामीले चाहिँ विभिन्न माध्यम साथीहरू, नेताहरूलाई, विभिन्न विशेषज्ञ साथीहरूलाई हामीले सल्लाहकार बनाएको छौँ। ती सल्लाहकार टिम सहितको बन्द सत्र हुन्छ। अरू चाहिँ हामी खुल्ला सभामा यो प्रदेशमा क्रियाशील राजनीति पार्टीका सम्पूर्ण नेताहरू र सबैलाई चुले निम्तो गरेका छौँ। सबैको सहभागी तपाईँको लोकप्रिय यो टेलिभिजन मार्फत पनि फेरि 12 जिल्ला सबै 52 प्रदेश निर्वाचन क्षेत्र होइन, 26 सङ्घीय निर्वाचन क्षेत्र, 109 पालिकामा र चाहिँ 983 वडामा काम गर्ने सबै नेतागण, सबै साथीहरूलाई आमन्त्रण पनि गर्न चाहन्छु। हाम्रो यो प्रदेश प्रथम सम्मेलन सम्पन्न गर्नलाई भव्यका साथ सम्पन्न गर्नलाई श्रद्धेय सभापति सम्मान्य हिजो तत्कालीन पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजी, वरिष्ठ नेता शेखर कोइराला, महामन्त्री द्वय गगन थापा र चाहिँ के अरे विश्व शर्मा, अरू उपसभापतिज्यूहरू, अरू नेतागणहरू आउने भावनाले प्रदेश सभापतिज्यूहरू सबैका विचार सुन्नलाई पनि सबैलाई आमन्त्रण गर्ने गरी तपाईँहरूको टेलिभिजन मार्फत पनि सबैलाई अनुरोध गर्न चाहन्छु। यहाँहरूले पनि त्यही रूपमै सबैलाई समाचार सम्प्रेषण गरिदिनु हुन पनि मलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
नेपाली कङ्ग्रेस एउटा ठुलो पार्टी हो, ऐतिहासिक पार्टी पनि हो। प्रजातन्त्र ल्याउनका लागि र संविधानको रक्षाको लागि विभिन्न आरोह अवरोह पार गर्दै र संविधानलाई कार्यान्वयन गर्ने तर्खरमा पनि नेपाली कङ्ग्रेस जसरी अगाडि बढेको थियो र त्यही अनुसारले जनताले पनि पत्ताएको अवस्था थियो। तर नेपाली कङ्ग्रेसप्रति पछिल्लो समय कतै वितृष्णा फैलिएको अथवा जनविश्वास घटेको त होइन भन्ने आवाज चाहिँ यी कता कता छिद्राहरू चाहिँ आउन थाले। यहाँलाई के लाग्छ?
सुरेशजी, त्यो अवश्य पनि नेपाली काङ्ग्रेसप्रति जुन खालको आस्था र भरोसा छ नेपाली जनता बिचमा, नेपाली काङ्ग्रेसप्रति जुन खालको भरोसा आशाको केन्द्रबिन्दु नेपाली काङ्ग्रेस एउटा अहिले विभिन्न परिवर्तन राणा कालदेखि अहिलेसम्मको परिस्थितिमा ठुला ठुला परिवर्तनको नेतृत्व गर्ने र ठुला ठुला यो देशलाई बनाउने, यो देशको स्वाधीनताका लागि, यो देशको समृद्धिका लागि जुन रूपमा भूमिका नेतृत्व गर्यो काङ्ग्रेसप्रति सबै नेपाली जनताको आस्था भरोसाको केन्द्रबिन्दु नेपाली काङ्ग्रेसलाई जुन भरोसा अहिले चाहिँ तपाईँले भनेको जस्तो आम जनतामा कता कता विश्वास अलिक कम भएको हो कि होइन, काङ्ग्रेस पनि अब अरूले जस्तै उडेन ठाउँले गफ गरे जस्तो गर्न लाग्यो कि समय अनुकूल चलेन कि भन्ने कुरा एउटा खालको वातावरण छ। तर पनि काङ्ग्रेसले अहिले समय अनुकूल चल्ने गरी जनताको आशा र भरोसाको केन्द्र नतोड्ने गरी हामी त्यसरी नै काम गर्ने गरी हामी यसरी छलफल गर्ने, यसरी नै सम्मेलन, विभिन्न साथीहरूका गुनासो जनगुनासो के हो त, अहिलेको अवस्थाअनुसार पार्टी कसरी चल्नुपर्छ भन्ने मूल्य मान्यता साथ हामी चाहिँ यसरी गएका छौँ। अहिले पक्का पनि हाम्रो नीति महाधिवेशन, हाम्रो महासमिति बैठकले, केन्द्रीय समितिको बैठक, महासमितिको बैठकले हाम्रो कार्यदिशा अहिले समय अनुकूलता सबै तहलाई चलायमान बनाउन, सबैलाई जिम्मेवारी बनाउन, आम 3 करोड जनतालाई नै केन्द्रबिन्दु राखेर सिङ्गो नेपालीलाई नै केन्द्रबिन्दु राखेर हामीले काम गर्न, सिङ्गो पार्टीलाई त्यसतिर परिचालन गर्ने गरी हामी नीति आफ्नो चाहिँ विधि र विधानलाई पनि त्यो खालको रूपमा पालना, अक्षरश पालना गर्दै सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधानलाई पनि रक्षा गर्दै त्यो संविधानलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने गरी हामीले त्यो कहाँनिर संविधानका कहीँ समस्या छन् भने त्यसलाई पनि सबैसँग वार्ता संवाद गरेर त्यसलाई पनि समाधान, कहीँनिर समस्या भएको कुरालाई पनि सल्टाउँदै, समस्या हुन सक्छन् संविधानभित्र केही त्रुटि भए त्यसलाई सच्याउँदै त्यसलाई संशोधन गर्दै अगाडि बढ्ने नेपाली जनतालाई केन्द्रबिन्दु राखेर सिङ्गो नेपाललाई केन्द्रबिन्दु राखेर हाम्रो पार्टी चल्छ। अब चाहिँ यो चाहिँ यसपालिको नीति अधिवेशनले काङ्ग्रेसको दिशा निर्देशिका, अब जाने बाटो, अबको राजनीति, अबको आर्थिक नीति, अबको चाहिँ के अरे परराष्ट्र नीति, अबको चाहिँ हामीले चाहिँ शिक्षा नीति, अबको स्वास्थ्य नीति, अब आम जनतालाई कसरी जोड्न सकिन्छ, युवाहरूलाई कसरी हामी चाहिँ रोजगारीमा जोड्न सकिने, युवाहरूलाई हामी कसरी शिक्षामा अथवा स्वास्थ्यमा हाम्रो चाहिँ के भूमिका के गर्न सकिने देशले होइन, त्यसकारण त्योतिर पनि हामी विशेष खालको छलफल गरेर यसपालिको नीति अधिवेशनले हाम्रो प्रष्ट धारणा समय अनुकूल, आजको समय अनुकूल चल्नलाई नै पार्टीले विभिन्न तहमा चाहिँ हामी यसरी सम्मेलन गर्दै केन्द्रीय महासमितिको बैठकमा नीति अधिवेशनमा त्यसरी हामी चलाउँछौँ। र यसपालि पक्कै पनि जनताको जुन खालको चाहिँ जनताले एकदम काङ्ग्रेसप्रतिको चाहिँ जुन आशा र भरोसा अलिक कम भएको हो कि भन्ने अनुभूतिलाई हामी पूर्ण रूपमा अब काङ्ग्रेस बाहेक अरूले गर्न सक्दैन। काङ्ग्रेस छ, आशा र भरोसा केन्द्रबिन्दु काङ्ग्रेसले गर्दा अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई पनि सही ठाउँमा सही ट्र्याकमा सबै पार्टी सबैलाई संवाद गरेर सबै पार्टीसँग समन्वय गरेर हामी चाहिँ नेतृत्व गर्ने, जुन परिवर्तनको नेतृत्व गर्ने पार्टीले यो परिवर्तनको रक्षा गर्दै अझ चाहिँ सुदृढीकरण गर्दै अगाडि बढ्ने खालको चाहिँ वातावरणका साथ अगाडि जान्छ काङ्ग्रेस।
तपाईँले जसरी भनिराख्दाखेरि नेपाली कङ्ग्रेस जुन तरिकाले अगाडि बढ्नुपर्ने हो त्यो अनुसारले अगाडि नबढेको पाइएको छ, यो कुरा तपाईँले स्वीकार्नुपर्छ। मानौ कि नेपाली कङ्ग्रेस निकट भातृ सङ्गठनहरू र केही विद्यार्थी सङ्गठनहरू र शुभेच्छुक संस्थाहरू यति लथालिङ्गै छ नि, यो कुरा तपाईँहरूले स्वीकार्नुपर्छ क्या। एउटा पार्टीलाई सही तरिकाले सही गति दिनका लागि यी भातृ सङ्गठनहरूलाई पनि त दरिलो बनाउनु पर्छ नि त। पार्टीको नेतृत्व तहमा पुगेका नेतृत्वकर्ताले त्यसमा ध्यान नपुगेको कि भन्ने कार्यकर्ताको चाहिँ उनीहरूको चाहिँ आरोप चाहिँ छ।
यो सही कुरा हो सुरेशजी, तपाईँले उठाएको कुरा। भातृ शुभेच्छुक सङ्गठनहरू जसरी चल्नु पर्थ्यो त्यसरी चलेको छैन। 20औँ 16औँ वर्ष 18औँ 10औँ वर्ष अधिवेशन नहुने, अनि कतिपय अधिवेशनबाट आएका साथीहरूलाई डिजल गरेर नयाँ चाहिँ ठ्याक्कै नेतृत्वले आफ्नो तरिकाले चाहिँ घोषणा गर्ने र जुन तहमा चाहिँ राजनीति, जुन तहको चाहिँ भातृ सङ्गठन सुविच्छित सङ्गठन हो, त्यो तहले त्यो तहलाई समन्वय नगरेर उदाहरणका लागि जिल्लाको चाहिँ कुनै भातृ सङ्गठनको अध्यक्ष अथवा त्यो कार्य समिति बनाउँदा केन्द्रीय समितिले नै हस्तक्षेप गरेर जिल्लाको चाहिँ सङ्गठनको चाहिँ नेतृत्व एकैतिर छ, पार्टीको मूलधार एकैतिर छ र भातृ शुभेच्छुक सङ्गठनलाई अर्को अर्को किसिमले चाहिँ एउटा खालको चाहिँ त्यहाँ नै डिभिजन हुने गरी, त्यहाँ नै चाहिँ विवाद हुने गरी त्यो खालको सङ्गठन गर्दाखेरि त्यो खालको चाहिँ एउटा निराशपन, भातृ सङ्गठनहरू चलायमान नहुनु कारण एउटा मूल कारण हो। मैले सुरुदेखि भन्दै आएको के हो भने जुन तहको सङ्गठन हो, पालिका सङ्गठन हो भने पनि पालिका तल्लो वडा पालिका वडासम्म जुन तहको तल्लो तह छ टोल कार्य समितिदेखि हाम्रो केन्द्रीय समितिसम्म हाम्रो संरचना 8 तह छ। 8 तहलाई जुन जुन संरचनाको जिम्मेवारी हो त्यो तहलाई नै जिम्मेवारी बनाएर त्यो तहको भातृ सङ्गठनहरू चलायमान बनाउनलाई कम्तीमा सुविचित सङ्गठनहरू भन्नुपर्छ, किनभने बेलामा केही बाहेक एकाध बाहेक सबै सुविचित सङ्गठनले बेलामा आफ्नो अधिवेशन गरेका छन्, बेलामा आफ्नो चाहिँ कार्यक्रम गरेका छन् र त्यसको नेतृत्व चयन भएको छ, विभिन्न खालको चाहिँ गतिविधि गरेका छन्। सुविचित सङ्गठन त बेलामा चलायमान छ नि त, तर भातृ सङ्गठनहरू समयमा चलायमान नहुनुको कारण के हो भने यो चाहिँ वास्तवमा चाहिँ यो केन्द्रीय नेतृत्व, हामी सबै नेतृत्वले कतै न कतै आफ्नो चाहिँ खुसी गर्नाले चलायमान नभएको त्यो खालको वातावरण
तर तपाईहरुले एकअर्कामा दोषारोपण गरेर मात्र उम्किने बाटो त सभाज्यू।
होइन। एक होइन
अब तपाईँ लुम्बिनी प्रदेश अन्य 7वटा प्रदेशमा र सङ्घलाई पनि मैले ध्यान केन्द्रित गर्न चाहन्छु कि नेपाली कङ्ग्रेस निकटै भातृ सङ्गठनलाई दरिलो बलियो बनाउनको लागि यहाँहरूले नीतिगत रूपमा चाहिँ कार्यक्रमहरू अगाडि बढाउने, भेटघाटका कार्यक्रमलाई गराउनु पर्ने हो नि त। तर निराशा छायो नि त युवाहरूमा।
होइन, भेटघाट मात्रै ठुलो कुरो होइन। नीतिगत रूपमा मैले अघि भने नि, जुन तहको सङ्गठन हो त्यो तहको मूल पार्टीको सङ्गठनलाई जिम्मेवारी पूर्ण रूपमा त्यो तहको सङ्गठनलाई पनि चलायमान, जस्तै उदाहरणका लागि लुम्बिनी प्रदेशको नेवी सङ्घ बनाउनु पर्यो भने लुम्बिनी प्रदेशको काङ्ग्रेससँग समन्वयकारी लुम्बिनी प्रदेशको काङ्ग्रेसको नेतृत्वमा यहाँका नेवी सङ्घहरूलाई जम्मा गरेर नेतृत्वलाई त्यहाँको सही के हो, कसरी वास्तविकता कसरी जान सकिन्छ भन्ने किसिमले त्यहाँको नेतृत्वले चयन गर्ने अथवा त्यो नेतृत्व नेवी सङ्घभित्रैबाट चाहिँ अधिवेशन गराएर त्यसको नेतृत्व चयन गरेपछि त चलायमान हुन्छ नि। 81 केन्द्रबाट चाहिँ ट्याक्कै मेरो मान्छे भनेर गरिदिँदाखेरि अथवा लुम्बिनी प्रदेशले तल जिल्ला अर्घाँचीको जिल्लाको नेवी सङ्घको अध्यक्ष लुम्बिनी प्रदेशले तय गरिदिने होइन, अर्को चाहिँ कहीँ पालिकाको अध्यक्ष लुम्बिनी प्रदेशले तय गरिदिने, कतै चाहिँ केन्द्रले गरिदिने, त्यो भयो भने त राम्रो भएन नि। त्यसकारण मेरो चाहिँ हाम्रो भनाइ के छ भने जुन तहको सङ्गठन हो त्यो तहलाई जिम्मेवारीपूर्ण काम गराएर त्यो तहलाई नै काम गराउनु पर्यो। कतिपय कुरा के छ भने जो पार्टीमा जुन तहमा काम गर्नुपर्ने त्यो तहमा काम नगर्ने, जस बेला पार्टीलाई चाहिने, जस बेला चुनाव बेला पार्टीलाई चाहिन्छ, सङ्गठन बेला जुन खालको मेहनत गर्नुपर्छ त्यो तहमा काम गर्ने साथीहरूले ठाउँ नपाउने, नेताको अगाडि पछाडि हिँड्ने साथीहरूलाई केन्द्रीय समितिमा अथवा विभिन्न ठाउँमा अवसर दिने गतिविधिले पनि कतै कतै निराशपन भएको छ। त्यसकारण हामीले भनाइ, मेरो भनाइ विशेष गरी हाम्रो भनाइ के छ भने हाम्रो चाहिँ यो अहिले पछिल्लो दिनमा को हामी सबै कुरा गतिविधि हेर्दा जुन तहको सङ्गठन हो त्यो तहलाई जिम्मेवारीपूर्ण बनाए केन्द्रीय समितिमा लाने भए पनि केन्द्रीय समितिमा जाने लाने साथीहरू पनि नीति र विधान अनुसार कति सङ्ख्यामा बनाउने त, हाम्रो विधानले के भनेको छ त, मन लाग्दै निर्णय गर्ने, मन लाग्दै जति बनाए पनि हुने, आफ्नो चाहिँ नेतृत्व बाँडफाँडकै चाहिँ जति हिसाब जो जसलाई बाँड्ने जति चाहिन्छ त्यति किसिमले विधान र विधि गरेर यति समिति बनाइदिने भन्ने कुराले पनि निराश बन्छ। र अर्को कुरा जुन मैले अघि भने जनतहलाई तहका मान्छेहरूलाई बनाउँदै गर्दा तल्लो तहलाई कुनै जिल्लाको साथीहरूलाई नेवी सङ्घमा, तरुण दलमा, जसरी अहिले चाहिँ महिला सङ्घमा जुन जुन तहमा किसान सङ्घ अथवा जहाँ जहाँ हो जसरी केन्द्रीय समितिले केन्द्रमा मनोनित गर्यो, वास्तवमा जिल्लालाई त्यो तहलाई थाहै छैन होइन। त्यो तहको साथीहरूलाई ठिक छ जो हुनुभयो उहाँलाई एकदम हार्दिक बधाई शुभकामना छ, हाम्रो कुनै ऊ छैन, व्यक्तिको चाहिँ कुनै खालको चाहिँ विमति छैन, व्यक्तिप्रति मलाई केही हामीलाई मैले भन्नु केही छैन, तर नीतिगत रूपमा विधिवत रूपमा त्यो तहलाई जानकारी नदिएर ठ्याक्कै बनाउँदा त्यो पार्टीसँग त्यहाँको पार्टीलाई के हुन्छ, अथवा त्यहाँ पार्टी सबै साथीहरू राम्रै नराम्रो छ भन्ने पनि छैन। केही पार्टीका साथीहरू स्थानीय तहको चुनावमा, प्रदेश प्रतिनिधि सभाको चुनावमा त्यही बेला त कम्तीमा चाहिँ ऊ भयो होला नि कि त्यहाँ काम गरेको अथवा त्यहाँ चाहिँ खटेको, पार्टीलाई महत्त्वपूर्ण समयमा सहयोग गरेको अथवा असहयोग गरेको व्यक्ति पनि अथवा जिल्लामा त्यो जिल्लामा टेक्दै नटेक्ने व्यक्ति पनि केन्द्रीय समिति डाक्कै नेताको अगाडि पछाडि अथवा लुम्बिनी प्रदेशको सभापति अथवा लुम्बिनी प्रदेशका नेताको अगाडि पछाडि हुने मान्छे मात्रै मनोनित भयो भने त राम्रो भएन। त्यसकारण यो खालको रूपमा काम गर्दा राम्रो हुँदैन। त्यो त सबै जुन तहबाट लिने हो त्यो तहको चाहिँ वडा, जुन वडामा चाहिँ काम गर्ने, जुन वडाको नेतृत्वमा जाने हो त्यो वडालाई पनि कमसेकम जानकारी हुनु पर्यो यो मान्छे के हो त, र त्यो पालिकालाई पनि कम्तीमा जानकारी हुनु पर्यो। नभए त्यो जिल्लालाई कम्तीमा त्यो जिल्ला, त्यो निर्वाचन क्षेत्र, त्यो प्रदेश निर्वाचन क्षेत्र, त्यो चाहिँ प्रदेशलाई कम्तीमा जानकारी भयो भने त यी साथीहरू चाहिँ काम एकदम राम्रो चाहिँ ऊ हो, यी साथीहरू चाहिँ काम गर्दा यिनीहरूलाई चाहिँ कहीँ कुनै ठाउँमा उहाँहरूलाई ठाउँ दिँदा राम्रो हो भन्ने खालको चाहिँ ऊ भयो भने अरूलाई पनि के भने पार्टीको मूल्याङ्कन सही मूल्याङ्कन गरेपछि जसले काम गर्यो त्यो व्यक्तिलाई हामीले चाहिँ ठाउँ दियौँ भने अरूले पनि काम गर्ने वातावरण हुन्छ। जसले काम गरेन अगाडि पछाडि नेताको अगाडि पछाडि हिँड्ने मान्छेले मात्रै ठाउँ पायो भने जो फिल्डमा चाहिँ गाउँ ग्रासरुटमा तल गाउँ लेभलमा खट्ने टोलका टोल टोल सङ्गठन गर्ने व्यक्तिले ठाउँ नपाउने, नेताका अगाडि पछाडि हिँड्नेले ठाउँ पायो भने त निराशपन जाग्छ नि। यही कारण हो समस्या। जसरी लाभदायक पदमा काङ्ग्रेस विभिन्न सत्तामा जाँदा अथवा विभिन्न ठाउँमा कतै मनोनित गर्दा कसैले सधैँ पाइरहने, कसैले सधैँ पाइरहने, लाभदायक पदमा कहीँ राजदूत होला, कहीँ चाहिँ कहीँ भिसी होला, कतै चाहिँ अरू राजनीतिक नियुक्ति होला, कसैले सधैँ पाइरहने, कोही चाहिँ त्योभन्दा क्यापेबल अथवा क्षमतावान मान्छेले कहिल्यै ठाउँ नपाउँदा त समस्या हो नि। त्यसकारण अगाडि पछाडि जो नजिक छ त्यसलाई मात्रै हेर्नु भएन। समग्र देशमा, समग्र पार्टीभित्र, समग्र देशमा चाहिँ काम गर्ने को उपयुक्त पात्र हो त, कसलाई अहिले पालो हामीले यो फलानो अहिले फलानोलाई टाइम दियो भने अर्कोचोटि अर्कोले पनि पाउनुपर्छ भन्ने खालको मान्यता। जो गयो त्यो सधैँ गइरहने, जो नेताको नजिक भइरह्यो त्यो सधैँ भइरहने भयो भने अरूले पनि ठाउँ पाउनुपर्छ। समावेशी समानुपातिक सिस्टम पनि यही हो सुरेशजी। हामी चाहिँ पटक पटक भन्ने गर्छौँ, समावेशी समानुपातिक सिस्टम भनेको पछाडि परेका वर्ग, पछाडि परेका जो सम्भावना नभएका, कहीँ भनौँ न डाइरेक्ट खुल्ला लड्न नसकेर त्यो प्रतिनिधित्व नहुने वर्ग लिने हो। तर समानुपातिक समावेशी सिद्धान्तमा पनि के हो भने होला वर्ग त्यो होला, तर वर्ग चाहिँ त्यो भनौँ एउटा चाहिँ आवरण त्यो, तर ऊ सम्भ्रान्त परिवारको अथवा ऊ चाहिँ सबै सधैँ उसैले पाइरहने, समानुपातिक समावेशीको नाममा सधैँ उसले पाइरहने कारणले गर्दा पनि अरू समावेशी भनौँ पछाडि परेको वर्ग चाहिँ कहिले नपाउने, त्यसमा सङ्गठनमा कतै कतै निराशपना आएको छ। जसले पायो त्यसले पाइरहने, जसले पाएको छैन त्यसले नपाउँदा पनि कतै कतै सङ्गठनको निराशपन छ। त्यसकारण हामीले हाम्रो आवाज के हो भने कुनै पनि ठाउँमा लाभदायक पदमा जाने साथीहरू मूल्याङ्कन सही पार्टीले मूल्याङ्कन गरेर उहाँहरूको चाहिँ पार्टीमा योगदान, उहाँको दक्षता, कार्यक्षमता हेरेर समय अनुकूलता अनुसार सबैलाई अवसर दिनु पर्यो। अवसरको बेला सम्मान ढङ्गले सबैलाई चाहिँ व्यवस्थापन गर्दै अगाडि बढ्यौँ भने पक्कै पनि हामीले चाहिँ सबैले ठाउँ पाउँछ है, हामीले पनि हाम्रो पनि कुनै दिन आउँछ है भन्ने कुरा पार्टीप्रति त्यो खालको चाहिँ जागरुक जाग्छ। त्यसकारण सधैँ एकजना मान्छे मात्रै 5 चोटि केन्द्रीय सचिव मनोनित भयो, एकजना मान्छे मात्रै 3 चोटि चाहिँ समानुपातिमा सांसद भयो, एकजना मान्छे मात्रै त्यो आरक्षण कोटामा सधैँ एकजना मान्छे मात्रै सधैँ चाहिँ गइरह्यो, केहीजना मात्रै मान्छे गइरह्यो भने अरूले आरक्षण कोटा नपाउने। त्यसकारण आरक्षण कोटा पनि एकचोटि भन्दा समावेशी समानुपाती सिस्टममा चाहे पार्टीको पदमा होस् चाहे अरू चाहिँ राज्यका कुनै निकायमा पनि समानुपाती समावेशी सिद्धान्तमा एकचोटिभन्दा अर्कोचोटि नपाउने गरी ती व्यक्ति एक कार्यकाल खायो भने अर्को कार्यकाल खुल्ला जाने गरी, खुल्ला नेतृत्व गर्ने गरी त्यसको चाहिँ क्षमता वृद्धि गरेर अगाडि बढ्ने गरी त्यो खालको वातावरण बनाउनुपर्छ। तब मात्रै सङ्गठनमा अरू साथीहरूको पनि मेरो पनि ठाउँ हुनसक्छ है, मैले पनि गर्न सक्छु भन्ने खालको रूपमा सङ्गठनमा अलि चाहिँ चलायमान हुन सक्छ। यसरी पनि हामीले यसपालि धेरै ठाउँबाट बुझ्दा यो खालको वातावरण छ, यसरी नै चल्नुपर्छ भन्ने लाग्छ सुरेश।
जब जब पार्टी र भातृ सङ्गठनहरूका अधिवेशन महाधिवेशनहरू हुन्छन् त्यति बेला यहाँहरूका नाराहरू चाहिँ पुस्तान्तरणको कुराहरू धेरै नै घन्किन्छन्। अब युवा पुस्ताहरू चाहिँ त्यो नेतृत्व तहमा आउनुपर्छ, हरेक निकायमा समावेशिता हुनुपर्छ भनेर कुरा गरिराख्दा त्यहाँनिर त्यो नेतृत्व तहमा न त किसानका छोराहरू पुगेका छन्, न त दलितका छोराहरू अगाडि बढेका छन्, न अल्पसङ्ख्यक अन्य। यसरी नेतृत्वकर्तामा सधैँ एउटै पात्र मात्रै बसिराख्दाखेरि अरूले त्यो अवसरबाट गुम्ने, जसले पार्टीका लागि धेरै योगदान गरिराखेको हुन्छ त्यो मूल्याङ्कन पनि नभएको अवस्था पनि छ। अब तपाईँ पार्टीको एज अ प्रदेशको सभापति भएको हिसाबले तपाईँ लगायत तपाईँका मातहतमा रहेका ती युनिटहरूमा, ती एकाइहरूमा, ती समितिहरूमा साँच्चीकै तपाईँले भने जस्तै तपाईँकै शब्दावलीलाई मैले सापट्टि लिएर भनिराख्दाखेरि साँच्चीकै योगदान गरेका मान्छे, योग्य मान्छे र क्वालिफाइड मान्छे त्यो नेतृत्वमा आउन सक्छै सक्दैन? तपाईँको मूलत ध्यान चाहिँ कता जान्छ?
सुरेशजी, मैले अघि नै भने, हामी कुनै भनौँ भने जनजाति नाममा केही जनजातिले सधैँ कब्जा गरिरहने छ, आरक्षण कोटा छ। दलितका नाममा केही दलितहरू सधैँ औँलामा गन्ने व्यक्तिहरू मात्रै नेतृत्वमा रहने, मधेसीको नाममा त्यही औँलामा गन्ने व्यक्ति सधैँ त्यही अनुहारहरू मात्रै नेतृत्वमा जाने, महिलाका नाममा केही त्यही अनुहारहरू अथवा अरू अरू पछाडि परेका वर्ग अथवा चाहिँ अल्पसङ्ख्यक जे होस् त्यो मात्रै वर्ग हो भन्ने सोच्यौँ भने गलत हुन्छ। त्यसै कारण विधिवत रूपमा पार्टीले कम्तीमा आरक्षण सिटमा चाहिँ कम्तीमा फरक फरक ढङ्गले एक कार्यकाल रामबहादुर आयो भने अर्कोचोटि श्यामबहादुर पनि आउने वातावरण बनाऊ है। फेरि चाहिँ सम्भावना भएको साथीहरू नेतृत्व आउनु हुँदैन भन्ने होइन, सम्भावना भएको साथीहरूको अर्को बाटो पनि छ नि त, अर्को बाटो खुल्ला, उहाँले खुल्ला प्रतिस्पर्धाबाट आउन सक्ने वातावरण खुल्ला गरिदिने। त्यसरी गऱ्यो भने यहाँले भने जस्तो सम्मान बोकेको धेरै धेरै दुःख गरेको त्यो मूल्याङ्कनका आधारमा पार्टीका साथीहरूलाई व्यवस्थापन गर्दै अगाडि बढ्यो भने, सबैलाई सम्भावनाको बाटो ढोका खुल्ला गर्यो भने, ती गेटहरू ताला लगाएर सधैँ एउटा व्यक्तिले ताला लगाएर गेट पाले जस्तै बनेर बस्दियो भने त अरू त इन्ट्री नै हुँदैन। एउटा चाहिँ प्रवेश गरिसकेपछि भनौँ 50 सालदेखि 46 सालदेखि एउटै नेतृत्व सधैँ त्यही नेतृत्वमा त्यो वर्गको छ, अर्को वर्ग त्यो वर्गकै भित्र पनि पछाडि परेको वर्ग जस्ता तस्तै छ, अनि सम्भावना हुन्छ। त्यसकारण हाम्रो चाहना, मेरो विशेष गरी यो के छ भने समावेशी समानुपातिक सिस्टममा सधैँ एउटा व्यक्ति होइन, एकचोटि एक कार्यकाल त्यो व्यक्तिले अर्को एक व्यक्ति एक कार्यकाल, अनि त्यसपछि सबैका सम्भावनाहरू ढोका खुल्ला हुन्छन् र नेताका अगाडि पछाडि भन्दा पनि त्यो तहलाई तल्लो तह जहाँ जुन तहको नेतृत्व गर्ने हो त्यो तहको सङ्गठनलाई जिम्मेवारी पूर्ण गराएर त्यो तहले नै सिफारिस गर्दै त्यो तहको जिम्मेवारी रूपमा काम गर्दै गयो भने मेरो तहलाई ओडालाई काम गर्दा ओडा तहलाई सोध्छ, पालिकालाई काम गर्दा पालिकालाई सोध्छ, प्रदेशलाई काम गर्दा प्रदेशलाई सोध्छ, जिल्लालाई काम गर्दा जिल्लालाई सोध्छ, प्रदेशलाई काम गर्दा प्रदेशलाई नै जिम्मेवारी बनाउँछ पार्टीले।
एक व्यक्ति एक कार्यकाल।
केन्द्रले काम गर्दा पनि सबैलाई हाम्रो 77 जिल्ला, 165 सङ्घीय निर्वाचन क्षेत्र, 330 प्रदेश निर्वाचन क्षेत्र, 753 पालिका, 6743 वडालाई पनि हामी सबैलाई समग्र सबैलाई चाहिँ पहुँच पुग्ने अथवा सबैलाई समन्वयकारी भूमिका गरेर बाँडफाँड विकासका चाहिँ योजना हुन्, त्यहाँको आवश्यकता के हो त्यो आवश्यकता अनुसार चल्ने गरी चलाउनुपर्छ। यहाँ अलि त समस्या के पनि छ भने जो पावरमा छ, एकछिनलाई म प्रदेश सभापति हो, म चाहिँ पावरफुल छु, मेरो ठाउँ मेरो गाउँ पहिला मेरो म बन्नु पर्यो, त्यसपछि मेरो गाउँ बन्नु पर्यो, मेरो म बनिसकेपछि मेरो आसेपासे मेरा मान्छे बन्नु पर्यो, अनि मेरो गाउँ बन्नु पर्यो, अनि मेरो क्षेत्र बन्नु पर्यो, होइन, त्यसपछि मेरो जिल्ला बन्नु पर्यो, त्यसपछि अरू मेरो नजिकका साथीहरूको बन्नु पर्यो भन्ने उद्देश्य जहाँसम्म लाग्छ त्यहाँसम्म राम्रो हुँदैन। हामी समग्र देशका लागि देश बन्नु पर्यो, देश छ, काङ्ग्रेस छ, काङ्ग्रेस छ, सबै छौँ हामी। पार्टीभित्र काङ्ग्रेस बन्यो भने हामी सबैको उपयुक्तता हुन्छ। त्यसो सबैलाई सबै साथीहरूको मूल्याङ्कन सही गरेर एउटा मापदण्ड कार्यविधि बनाएर त्यो कार्यविधि अनुसार टिकट वितरण गर्ने। टिकट वितरण गर्दा पनि हामीले कतिपय कुरामा उपयुक्त साथीहरूलाई हामीले पनि गलत गरे हुनसक्छ, मैले पनि गलत गरे हुनसक्छ, त्यो कुरा पनि सच्याएर आज समय अनुसार चल्ने गरी सबैलाई होइन, आफ्नो त हुने गरी सबैलाई एउटा मान्छे लड्नु छ, 20 जना चाहिँ प्रतिस्पर्धा हुन्छ, 20 जना प्रतिस्पर्धा हुन्छ त त्यहाँ सबैभन्दा उपयुक्त पात्र के हो भन्ने त्यो जहाँ लड्ने ठाउँ हो ती ठाउँका साथीहरूलाई जिम्मेवारीपूर्ण दिएर ती साथीहरूले मूल्याङ्कन गरेर यो व्यक्ति ठिक हो भने त्यही व्यक्तिलाई टिकटको व्यवस्थापन गरेर त ती व्यक्ति सबै साथीहरू जसको सम्भावना छ त्यसका पक्षमा लाग्छन् नि। हामी कतिपय कुरा के गर्छौँ भने तल्लो तहलाई हामीले जसरी मागेका हुन्छौँ त्यो तहले पनि काम गरेको हुँदैन। हामीले 3 जना पार्टीले 3 जना चाहिँ बढीमा 3 जना सिफारिस गर्नु भन्छ टिकटको बेला, प्रदेश प्रतिनिधि सभा अथवा चाहिँ पालिका जहाँ पनि त्यसो गरेर छ। तर त्यो तहले चाहिँ के गरिदिन्छ भने किन विवाद गर्ने, जतिजनाले चाहिँ लेखाउनु भयो नाम पठाइदिने, कतै त 35 जनासम्म हालिदिने, कतै 20 जना हालिदिने, कतै 10 जना हालिदिने, कतै 5 जना हालिदिने, जे मन लाग्यो त्यो गरिदिने। अनि त्यसपछि नेताले पनि नजिकको को छ, अब को अलि बढी प्रेसर सबैले भनेको छ, सधैँ सधैँ देखिने व्यक्ति छ, त्यही ठिकै छ होला भनेर नेताले पनि त्यो खालको डिसिजन गर्ने हामी सबैले। यसको मतलब कसैलाई कोही घटी कमी होइन, मेरो पनि त्यो खालको भयो होला र केन्द्रीय नेतृत्वले पनि त्यो खालको सोध्ने, अनि त्यो नेतृत्वलाई अनि टिकट दिएर पठाएपछि अनि चुनाव सार्ने समस्या यो छ नि। अनि त्यसपछि अन्तर्घात भयो भन्ने, जनताको बिचमा चाहिँ हुँदैन हो, त्यो व्यक्तिले टिकट लिएर जान्छ, अन्तर्घात भयो भन्ने खालको सोच हामीमा छ। हामी चाहिँ जबसम्म चाहिँ जित्यो भने मैले जितेँ, हार्यो भने अन्तर्घात भयो भन्ने खालको चलन जहाँसम्म छ त्यो गलत छ। त्यस कारण हामीले सबै कुरा के सोच्नु पर्यो भने त्यो तहलाई नै जिम्मेवारी बनाएर त्यो तहबाट नै सर्वसम्मत अथवा 1 नम्बर 2 नम्बर 3 नम्बरसम्म भोटिङबाट पनि पार्टीका साथीहरू भोटिङबाट पनि त्यही डिसिजन गर्ने, जहाँ जुन तहको चुनाव लड्ने त्यही तहलाई जिम्मेवारीपूर्ण रूपमा काम गरायौँ भने बल्ल यो पार्टीमा यो अन्तर्घात सिस्टम पनि अलि कम हुने र पाउने पर्ने मान्छेले पनि पाउने खालको वातावरण हुन्छ सुरेशजी। त्यस कारण यो खालको वातावरण बनाउन पनि जरुरी छ। समग्र विकासका लागि पनि हाम्रो त्यहाँको जिडिपी, त्यहाँको आर्थिक अवस्था, त्यहाँको भूगोल अनुसार हामीले सबै तहलाई सोच्यौँ भने ठिक हो। मैले प्रधानमन्त्री छु, एकछिनलाई एउटा प्रधानमन्त्री, म प्रधानमन्त्री भएँ भने चाहिँ पहिला म आफू बन्ने भएँ, त्यसपछि मेरो घर परिवार सोध्ने भएँ, मेरो गाउँ टोल सोध्ने भएँ, त्यसपछि त्योभन्दा माथि मेरो निर्वाचन क्षेत्र, जिल्ला, अनि म नजिकका मान्छे सोध्न लाएँ भने देश बन्दैन। त्यस कारण समग्र देशको भौगोलिक अवस्था समग्र देशै बनाउने गरी हामीहरूको पहाडको चाहिँ बस्ती रित्तिने बेला भयो। हाम्रो विभिन्न कारण समस्या भयो नि त। अहिले जनावरले, जङ्गली जनावर, बाँदर, बन्योलले पुरा आतङ्क गरेको छ, खेतीपाती चाहिँ गर्न दिँदैन, जहाँ चाहिँ अलि भएको खेतीपाती पनि नष्ट गरिरहेछ, धेरैलाई खेतीपाती नगर्ने भइसके, बस्ती नै रित्तिसकेपछि त्यहाँ मान्छे कम भइसक्यो होइन। काम गर्ने मान्छे जो युवा जाँगरिलो शक्ति चाहिँ बाहिर गएको छ होइन, जो चाहिँ बुढो अवस्थामा एकदम वृद्ध अवस्थामा काम गर्न नसक्ने बल्ल बल्ल खेती गरेको हुन्छ, त्यो पनि बाँदरले खाइदिन्छ, बन्योलले खाइदिन्छ, त्यो अवस्था छ। ती कुरालाई पनि मध्यनजर गरेर हाम्रो चाहिँ यो वास्तवमा अत्यन्त राम्रो ठाउँ नेपाल, हावापानी वातावरणले सबै कुरा राम्रो छ। त्यस कारण यो ठाउँ अनुसारको कहाँ शिक्षाको हब बनाउने, कहाँ चाहिँ विद्यालयहरू राम्रो बनाएर हुन्छ, कहाँ अस्पतालहरू राम्रो बनाएर हाम्रा चाहिँ बाहिरबाट चाहिँ यहाँ चाहिँ विद्यालय पढ्न आउन सक्ने, बाहिरबाट अरू देशबाट उपचार गर्न आउन सक्ने, यहाँ अरू देशबाट धार्मिक पर्यटकीय स्थल यत्रो शान्तिका अग्रदूत गौतम बुद्ध जन्मेको यो देश, त्यसमा लुम्बिनी प्रदेश, लुम्बिनी प्रदेशलाई लुम्बिनीलाई नै केन्द्रबिन्दु राखेर पर्यटनका प्रचुर सम्भावना छन्, धार्मिक स्थल विभिन्न खालका ऊ छन्, त्यसलाई चाहिँ हामीलाई व्यवस्थित गरेर यहाँको पर्यटकीय स्थललाई व्यवस्थापन गर्दै राम्रो बनाएपछि नेपाल त त्यतिकै राम्रो छ नि, रोजगारीको सम्भावना, पर्यटकको सम्भावना धेरै छन्। अनि त्यसको उत्पादनलाई त्यतिकै जोड दिने, त्यसरी गऱ्यो भने रोजगारीसँग पनि जोडिने खालको काम हुन्छ। र मभन्दा पनि हामी सबैले त्यो खालको वातावरण बनाउनु पर्यो। यहाँ त विशेष गरी के छ भने जसले पायो त्यसैले सधैँ पाइरहनु पर्ने, अनि जो चाहिँ माथि छ, जो जो छ जुन त अब होला, मैले बोल्दा मलाई नै केन्द्रबिन्दु राखेर मैले परिभाषा लाउँछु, मलाई केन्द्रलाई दोष लाउँछु, अनि त्यसै भने तलतिर यो साथीहरूले काम गरेन भन्छु, मेरो आफ्नो जिम्मेवारी काम मैले नगर्नुपर्ने, अरूलाई दोष लाएर मलाई केन्द्रबिन्दु ट्याक्कै म चाहिँ आफू राम्रो भन्ने खालको चलनले पनि बिग्रेको छ। कहीँनिर म नराम्रो छु, मैले गलत गरेको छु भने म सच्चिनु पर्यो। र त्यस्तै तरिकाले सबै तहका नेतृत्व सचिने, सबैले देश र जनता पहिलो नेपाल, देशको चाहिँ स्थिति यसलाई सुधार गर्ने अनि सिङ्गो पार्टीलाई हामी राम्रो बनाउने र अगाडि बढ्ने गऱ्यौँ भने पार्टीभित्रको निराश पनि कम हुन्छ। जनताको जुन खालको आस्था र भरोसा केन्द्रबिन्दु काङ्ग्रेस थियो, त्यो काङ्ग्रेस पनि जस्ताको तसै अझ चाहिँ भरोसा लायक हुन्छ। त्यसकारण काङ्ग्रेसै भरोसा लायक हो, काङ्ग्रेसै वास्तवमा चाहिँ यो देशको चाहिँ परिवर्तनको नेतृत्व गर्ने सम्भाग हो र काङ्ग्रेस बिना अरू पार्टीले गर्न सक्दैनन् भन्ने खालको वातावरण त अहिलेसम्म प्रमाणितै छ। अब अझ चाहिँ यो समय अनुसारको कता कता अझ केही मोडिफाई हुनुपर्ने, केही परिवर्तन हुनुपर्ने, केही नीति परिवर्तन गर्नुपर्ने, केही हाम्रा पार्टीको चलायमान हुने कुरा, केही पार्टी सञ्चालन गर्ने कुरा परिवर्तन हुनुपर्ने। हामी जसरी सङ्घीयतामा गयौँ, सङ्घीयतालाई पूर्ण रूपमा कार्यान्वयन गर्नलाई तल्लो तहलाई त्यसरी जिम्मेवारी बनाउनु पर्ने। तीन तहका सरकारको परिकल्पना गऱ्यौँ हामीले। हाम्रो संविधान त स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार, सङ्घीय सरकार होइन। तीन तहका सरकारलाई जिम्मेवारीपूर्ण रूपमा काम गर्नलाई तिनै तहका पार्टीलाई अझ जिम्मेवारी बनाउनु पर्यो नि। त्यो तहले त्यो सरकारलाई, स्थानीय पार्टीले त्यो पालिकालाई, त्यो पालिकाको पार्टीलाई अझ जिम्मेवारी बनाउनु पर्यो। यसको मतलब अरू पार्टीका अरू जिम्मेवारी तह पनि त्यतिकै जिम्मेवारी बनाउनु पर्यो, तर पार्टीसँग जोड्ने गरी भनौँ न पालिकालाई प्रदेश निर्वाचन क्षेत्र, सङ्घीय निर्वाचन क्षेत्र, जिल्लासँग अलि घनीभूत अझ नजिकसँग चाहिँ जोडेर, अनि प्रदेशलाई जिल्लासँग अझ राम्रोसँग जोडेर, अनि सङ्घ केन्द्रसँग चाहिँ प्रदेशलाई जोडेर त्यसरी काम गर्यो भने सङ्घीयतालाई पूर्ण रूपमा कार्यान्वयन गर्ने गरी तीन तहका सरकार, तीन तहका पार्टी अथवा सबै तहका पार्टीलाई जिम्मेवारी रूपमा काम गरायो भने हाम्रो पार्टीलाई राम्रोसँग लान सक्छौँ, सङ्घीयता पनि राम्रोसँग कार्यान्वयन गर्ने। पार्टीभित्र पार्टीलाई पार्टीका केन्द्रीय नेतृत्वले तल्लो तहलाई अधिकार दिएपछि हामी सबै सकिन्छौँ भन्ने, अनि सरकारले पनि, सङ्घीय सरकारले पनि प्रदेश सरकारलाई, तल स्थानीय सरकारलाई जिम्मेवारी दियो भने हामी चाहिँ केही पावर हुँदैन, के का लागि बस्ने भन्ने खालको सोच बनाउने हो भने सङ्घीयता चाहिँ अनि त्यसकारण समस्या आएको छ। यहाँ सङ्घीयता जुन भावनाले हामीले संविधान जारी गऱ्यौँ, हामी संविधान जारी गर्दै गर्दा हाम्रा नेता आदरणीय स्वर्गीय सुशील कोइरालाको नेतृत्वमा, काङ्ग्रेसको नेतृत्वमा संविधान जारी गऱ्यौँ। काङ्ग्रेसको नेतृत्व संविधान जारी गर्दै गर्दा हामीले जुन परिकल्पना गरेर संविधान जारी गऱ्यौँ, त्यो परिकल्पना पुरा गर्नलाई त काङ्ग्रेसै अलि बढी जिम्मेवारी हुनु पर्यो, काङ्ग्रेसको नेतृत्व अझ जिम्मेवारी हुनु पर्यो। तल्लो त जसरी जुन मर्म भावनाले संहितामा हामी गएका हौँ, त्यो मर्म भावना अनुसार पार्टी चल्नु परेन। त्यही मर्म भावना अनुसार काङ्ग्रेसको नेतृत्व भएको सरकार, अहिले सरकारमा नेतृत्वमा काङ्ग्रेस सङ्घीय सरकारमा प्रधानमन्त्री हाम्रो पार्टीको नभए पनि हाम्रो भूमिका त प्रमुख छ नि। त्यसकारण हाम्रो भूमिका प्रमुख भएको कारणले गर्दा त्यो सरकारबाट हुनुपर्ने त्यो जुन तल्लो तहको प्रदेश सरकारलाई दिने पर्ने जिम्मेवारी, सङ्घीय कानुनहरू, जुन सङ्घीय कानुन चाहिँ निजामती ऐन तत्कालीन चाहिँ बनाउनु पर्ने र तत्कालीन पास गरेर निजामती ऐन होइन, अर्को चाहिँ प्रहरी ऐन, सङ्घीय प्रहरी ऐन, सबै कुरा मिलाएर कानुन त सङ्घीय प्रदेशलाई चाहिँ जिम्मेवारीपूर्ण रूपमा काम गर्न लगायो भने सङ्घीयताप्रति जुन वितृष्णा छ त्यो पनि कम हुन्छ। सङ्घीयता पनि पूर्ण रूपमा कार्यान्वयन गर्ने गरी सङ्घलाई पनि त्यो पार्टी चाहिँ विभिन्न तहका सबै पार्टी, काङ्ग्रेस मात्रै होइन, अरू पार्टीले पनि त्यही तह जुन तहका जिम्मेवारी साथीहरू त्यो तहलाई जिम्मा दिने गरी अगाडि बढ्यो भने मात्रै सङ्घीयतालाई पूर्ण रूपमा कार्यान्वयन गर्न सकिन्छ। सबै कुरा केन्द्रले हस्तक्षेप गर्यो भने प्रदेशका कामहरू, काम कर्तव्य पनि केन्द्रले गरिदिनु पर्ने, जिल्लाको काम कर्तव्य पनि केन्द्रले गर्ने, होइन सबै कुरा होइन सङ्घीयता औचित्य के?
सङ्घीयताको औचित्य के?
त्यसकारण पनि सबै तहलाई जिम्मेवारी बनाउनु पर्ने, त्यो तहलाई जिम्मेवारी बनाएर जिम्मेवारी रूपमा काम गर्नु पर्ने नि। एक तहले अर्को तहलाई हस्तक्षेप गर्ने होइन, समन्वयकारी भूमिका गर्ने, जानेर चाहिँ कि समस्या त्यो समाधानको बाटो खोजिदिने, निर्देशन गर्ने, त्यो काम गर्ने कि शासन सत्ता अथवा सबै कुरा आफू केन्द्रित बनाएर काम गर्ने कुरा राम्रो भएको छैन। यसकारण पनि सङ्घीय सरकारलाई केन्द्रीय पार्टीहरूले त्यो सोच्नुपर्ने बेला आएको छ।
तपाईँहरूकै पार्टीको नेतृत्वमा लुम्बिनी प्रदेश बनेको छ, नेतृत्वकर्ता पनि प्रमुख मुख्यमन्त्री नै तपाईँहरूकै पार्टीको हुनुहुन्छ। नेपाली कङ्ग्रेसको नेतृत्वमा बनेको लुम्बिनी प्रदेशले चाहिँ जस अनुसारले काम गरेको छ त्यो जनताको अपेक्षा, चाहना र भरोसा अनुसार काम भएको छ कि छैन त्यो तपाईँ हामीले अनुभूति गरेका छौँ अथवा जनताले पनि अनुभूति गरेको छ। तर के बाहिर आइराखेको छ भने लुम्बिनी प्रदेश सरकारले जब आफ्नो मन्त्रीमण्डल नै विस्तार गर्न सकेको छैन त्यसले अरू जनतालाई के निकास देला, के विकास देला भन्ने आश चाहिँ छ। तर त्यहाँनिर चाहिँ कतै अमरसिंह पुनले बाधा अर्चन अथवा अवरोध गरेको त होइन, यसर्थ मन्त्रीमण्डलले पूर्णता पाएन भन्ने आरोप पनि छ। के भन्नुहुन्छ यो विषयमा?
सुरेशजी, यो चाहिँ गलत कुरा हो। अमरसिंह पुन यस मानेमा क्लियर छ कि हामी चाहिँ विशेष गरी लुम्बिनी प्रदेश कार्य समिति क्लियर छौँ। हामी के मानेमा प्रष्ट छौँ भने लुम्बिनी प्रदेश सङ्घीयता अहिले चाहिँ अघि चर्चा गऱ्यौँ हामीले, प्रदेशको उचिततामा पनि प्रश्न चिन्ह खडा भएको छ। हामी पटक पटक भन्ने गर्छौँ, जनताको गुनासो जनगुनासो छ। म सम्मानित केन्द्रीय समितिमा बोल्दा पनि मैले बोलेको छु, यदि प्रदेशलाई जिम्मेवारीपूर्ण जिम्मा दिने हो भने प्रदेशलाई साँच्चै प्रदेश सङ्घीयतालाई पूर्ण रूपमा विश्वास गर्ने, पूर्ण रूपमा कार्यान्वयन गर्ने हो भने त्यही रूपमा सङ्घीयताको मोडललाई सोचेर सङ्घीयताको मर्म भावना अनुसार तल चाहिँ पावर टेलिभिजन अथवा सबै कुरा चाहिँ दिनु पर्यो। प्रदेशलाई त्यही रूपमा अधिकार दिनु पर्यो, सरकारलाई पनि त्यही रूपमा सरकार अधिकार दिनु पर्यो र पार्टीलाई पनि त्यही रूपमा अधिकार। अनि लुम्बिनी प्रदेशको सरकार बन्ने अनि केन्द्रबाट नै हस्तक्षेप गरेर सबै कुरा हुने हो भने हाम्रो त के काम, हाम्रो त खासै काम छैन होइन, हाम्रो त के होइन, केही काम छैन।
भनेको केन्द्रीय समितिको कारणले गर्दाखेरि लुम्बिनी प्रदेशले पूर्णता नपाएको हो।
र कतिमा त्यसो सुरेशजी त्यो मात्रै होइन, यहाँ समस्या के हो भने यहाँ त्यो पनि एउटा पाटो हो, त्यो चाहिँ मुख्य पाटो पनि हो, त्यो पनि केन्द्रीय समिति केन्द्रीय नेतृत्व पनि होला यसमा कतै न कतै बाधा। र विशेष गरी अहिले के भएको छ भने लुम्बिनी प्रदेशको सरकार गठन भएको पनि धन्नै 7 महिना भयो।
भयो।
7 महिना भइसक्दा पूर्णता त किन पाएन? म चाहन्थेँ, अब लुम्बिनी प्रदेश काङ्ग्रेस चाहन्थ्यो जुन संरचना थियो त्यो संरचना अनुसार तत्कालीन गठन होस्, पूर्णता तत्कालीन दिउँ। हाम्रो जो संरचना छ, जो व्यवस्था छ, जुन जति मन्त्रालय छन् ती मन्त्रालयमा सबै साथीहरू चाहिँ मन्त्री बनाउने कुरामा तत्कालीन गरौँ भन्ने कुरा त्यतिखेर पनि भनेकै हो, नभनेको होइन हामी। तर कता कता केन्द्रसँग सल्लाह गर्नुपर्छ, अरू दलसँग सल्लाह गर्नुपर्छ, होइन, यो मिलाउनुपर्छ, त्यो मिलाउनुपर्छ, अलि त मन्त्रालय थप्नुपर्छ। गठबन्धनको 8 दलको सरकार छ, 8 दल मिलेर बनेको सरकार हो लुम्बिनी प्रदेश। कतै समस्या मान्य मुख्यमन्त्री दिलीपबहादुर चौधरीजीलाई पनि सरकार सञ्चालन गर्न, अरू दललाई पनि म्यानेज गर्न अप्ठ्यारो पनि भयो होला। तर पनि त्यसलाई चाहिँ उहाँले नै अलि चाहिँ समन्वयकारी भूमिका खेलेर उहाँले तत्कालीन गठन गर्न सक्नुहुन्थ्यो र उहाँले चाहिँ पार्टीले माथिल्लो तहले व्यवस्थापन गर्दैला ठिकै छ म भनेर अलि बढी नेतृत्वपनमै अलि पन्छ्याएर नेतृत्वप्रति नै बढी आशा भनौँ न भरोसा गरेर उहाँले चाहिँ अलि लिङ्गरिङ भयो गठन, सरकार गठन गर्ने होइन।
तपाईँहरूको दबाब छ कि छैन?
हाम्रो त्यस्तो हाम्रो दबाब छ, के मानेमा दबाब छ भने, हाम्रो दबाब के मानेमा छ भने गठन गर्ने, तत्कालीन गठन गर्नु पर्यो। यहाँ चाहिँ विषयगत समितिहरू पनि पूर्णता दिनु पर्यो र सरकार पनि पूर्णता दिनु पर्यो। तर मन्त्रालय बढाएर होइन, जे छ त्यसैमै, त्योभन्दा बढाउनु पाइँदैन। त्यो मन्त्रालय जे छ हाम्रो चाहिँ सङ्ख्याको आधारमा, हाम्रो वेटेडको आधारमा हामी जति सङ्ख्या छ त्यो आधारमा बाँडफाँड गरौँ, सिट बाँडफाँड। विशेष गरी अरू दललाई मिलेको छ, अरू 4 दलका एक एकजना मन्त्री पाउने थियो, पाउनु भएको छ। र माओवादी केन्द्र र काङ्ग्रेसको बारेमा अलि त समस्या आएको छ। माओवादी केन्द्रको साथीहरू 10-11 जना हुनुहुन्छ, सभामुख पनि हुनुहुन्छ, अर्को मन्त्री पनि हुनुहुन्छ, विषयगत समिति पनि दिने कुरा छ। एउटा मन्त्रालय माओवादीले लिने, अब भएको दुईटा मन्त्रालय खाली भएको तिनवटा मन्त्रालयमध्ये दुईटा मन्त्रालय काङ्ग्रेसले पठाउने, यो रूपमा जाने। समय
राजनीतिक दल
अनुकूलतामा जुन उहाँहरूले बढाउने भनिरहनु भएको छ, सरकार भनौँ न बढाउने भनिरहनु भएको छ गठबन्धन पार्टीका साथी, विशेष गरी माओवादी केन्द्रको पार्टीका साथीहरूले मन्त्रालय फोरेर अलि बढी बनाएर, अरू भागभन्दा अलि बढी बनाएर पार्टीका साथीहरूलाई व्यवस्थापन गर्ने सोध्नु भएको छ। त्यो व्यवस्थापन अहिले नगरौँ। अहिले हामी जे छन् त्यसलाई चुस्त दुस्त तरिकाले काम गरौँ। जनताको दैनिक आधारभूत कुराहरूलाई केन्द्रबिन्दु राखेर लुम्बिनी प्रदेशमा अहिले समग्र देशकै विश्व जगतमै आर्थिक अवस्थामा खस्किँदो अवस्थामा मन्त्रालय थपेर थप भार, आर्थिक भार चाहिँ थप्दा हेर्दाखेरि सरसरी एउटा मन्त्री त हो भन्ने, एउटा गाडी थपिने, एउटा मन्त्रीको सेवा सुविधा थपिने के हो भन्ने कुरा त्यहाँभित्र त अरू पनि छन् नि। त्यसको चाहिँ मन्त्री थपे मन्त्रालय थपिँदै गर्दा एउटा मन्त्री थपिने होइन व्यवहार चाहिँ कमसेकम एउटा मन्त्रालय थपिँदै गर्दा त्यहाँ चाहिँ मन्त्रीको तल सचिव हुन्छ, त्यसका महाशाखा प्रमुख होलान्, शाखा प्रमुख होलान्, त्यहाँका चाहिँ निर्देशनालय होलान्, तल तल शाखा चाहिँ अरू जिल्ला जिल्लामा त्यसका सम्पर्क अफिस खुल्लान्।
भनेपछि व्यवहार चाहिँ बढी गर्ने भयो।
विभिन्न कारणले गर्दा ती चाहिँ व्यवहार चाहिँ बढाउनु भएन नि। करोडौँ रुपियाँ मासिक रूपमा यस्तो अवस्थामा करोडौँ रुपियाँ पैसा खर्च गर्ने गरी मन्त्रालय थप्न चाहिँ हुँदैन भनेर लुम्बिनी काङ्ग्रेसले निर्णय गरेको छ। नीतिगत रूपमा मान्य दिल्लीबहादुर चौधरी हाम्रो मुख्यमन्त्रीज्यूलाई हामीले चाहिँ नीतिगत निर्णय गरेर दिएका छौँ। त्यही नीतिगत निर्णयको आधार बनाएर मैले केन्द्रीय समितिमा कुरा राखेँ। त्यो कुराको आधारमा चाहिँ केन्द्रीय समिति पनि अहिलेको अवस्थामा कुनै पनि प्रदेश अथवा केन्द्र सरकारले कुनै पनि संरचना थप्न पाइँदैन, आर्थिक अवस्था अनुसार त्यो जे छ त्यहीमै चल्नुपर्छ भन्ने किसिमले निर्णय गरेको छ। त्यसकारण त्यो कारणले गर्दा पनि हामी चाहिँ कता कता चाहिँ हामीले अहिले पनि भनेका छौँ, यो मन्त्रालयको सङ्ख्याको आधारमा अहिले जे छ त्यसलाई एडजस्ट रहने गरी छिटोभन्दा छिटो चाहिँ मन्त्री परिषद विस्तार होस्, तुरुन्त मन्त्री परिषद विस्तार होस्, विषयगत समितिका सभापतिको नेतृत्व चयन गरौँ, छिटोभन्दा छिटो प्रदेशले बनाउने ऐन कानुनहरू बनाऊँ, हैन, प्रदेशका सबै ऐन कानुनहरू छिटोभन्दा छिटो गरौँ, कार्यान्वयन गरौँ, हैन। अहिले चाहिँ बजेट खर्च नभइरहेको अवस्था छ, त्यसलाई खर्च गर्ने अथवा चाहिँ जनताका आधारभूत कुरा के हुन् त्यसलाई चाहिँ व्यवस्थित गरेर अगाडि बढाउँ भन्ने कुरा गरेका छौँ। त्यसकारण हामी कहीँ बाधक होइनौँ, अमरसिंह पुन अथवा लुम्बिनी प्रदेश काङ्ग्रेस कहीँ बाधक छैन। बाधक माने के हो भने नीतिगत निर्णय भएको कुरालाई कार्यान्वयन गर्नलाई हामीले भनेका छौँ, निर्देशन गरेका छौँ, अनुरोध गरेका छौँ। यही कुरालाई पनि हामी चाहिँ के गर्ने त अब पर्सिको हाम्रो लुम्बिनी प्रदेशको यो तयारी समिति अथवा चाहिँ विभिन्न राजनीतिक प्रतिवेदन, होइन, सङ्गठनिक प्रतिवेदन, आर्थिक प्रतिवेदन अब चाहिँ पार्टीले लिने कसरी जान सक्ने भन्ने कुरा छलफल हाम्रो 13 गते हाम्रो लुम्बिनी प्रदेशको मिटिङ बैठक छ। त्यो बैठकमा पनि यो कुरा उठाउँछौँ। यो बैठकले होइन नीतिगत रूपमा ल बढाएर पनि जान सकिने, सरकारलाई पूर्णता दिनु पर्यो भन्ने कुरा भयो भने मेरो व्यक्तिगत के छ र? केही पनि छैन। तर त्यो कुरा म चाहिँ यदि बैठकमा केही कुरा केही ऊ भयो भने हामी सम्मेलनमै लगेर हामी चाहिँ पास गराएर यो चाहिँ गाँठो फुकाउने, जे छ छिटोभन्दा छिटो चाहिँ मन्त्री परिषद गठन गरेर लुम्बिनी सरकार यो चलायमान बनाउनेमा हामी चाहिँ दृढ छौँ। सुरेशजी,
अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ। नेपाली कङ्ग्रेस जनताको पार्टी भनेर यहाँले भनिराख्दाखेरि छिमेकी राष्ट्रहरूले चाहिँ तपाईँको जमिन अतिक्रमण गरेका हुन्छन्, सीमा मिचेका छन्। अहिले पछिल्लो समय विपद आइपरेको छ, भूकम्पबाट धेरै धनजनको क्षति पनि भएको अवस्था छ। यो विषयमा नेपाली कङ्ग्रेसको तर्फबाट चाहिँ खेल्नुपर्ने भूमिका भएन कि भन्ने आवाज चाहिँ हुन थाल्यो। के भन्नुहुन्छ यो विषयमा?
यो कुरामा त प्रश्न छ नि, नेपाली काङ्ग्रेस अहिले विशेष गरी भूकम्प पर्व दैव पर्यो, भूकम्प आयो होइन, ठुलो क्षति भयो, जनधनको क्षति भयो, त्यसप्रति अलि बढी जिम्मेवारीपूर्ण भएर नै पार्टीले 50 लाख पैसा केन्द्रीय दैवपूर्वक अथवा भूकम्प पीडितहरूलाई तत्कालीन केही गर्ने भनेर सरकारकै खातामा 50 लाख रुपियाँ फाल्यो। र हाम्रो पार्टीको नेता मान्य दुवैजना महामन्त्रीको नेतृत्वमा गएर रुकुम र जाजरकोटमा गएर उहाँहरू स्थलगत भ्रमण गरेर त्यहाँको अध्ययन गरेर के गर्नुपर्ने रहेछ भने केही टहरा निर्माण गर्ने, हाम्रो विभिन्न साथीहरू मिलेर कहिले चाहिँ प्रदीप पौडेलको नेतृत्वमा गएको छन्, कहिले चाहिँ अब चाहिँ मान्य योगेन्द्र चौधरीको नेतृत्वमा केन्द्रीय सदस्य नेतृत्वमा आज टोली चाहिँ त्यतातिर जाँदैछ। विभिन्न साथीहरू चाहिँ त्यसरी खटेर घर टहरा बनाउँदै हामीले गर्न सक्ने सहयोग चाहिँ गर्ने कुरामा पनि हामी पार्टी चाहिँ सिङ्गो पार्टी नै त्यसरी लागेको छ। हामी सबैको धैर्य, जहाँ चाहिँ पीडित समस्या छन्, जहाँ राहत समस्या छ, जहाँ अहिले तत्कालीन बासकै लागि अस्थायी टहराका लागि पनि नेपाली काङ्ग्रेस सिङ्गो पार्टी त्यतातिर केन्द्रित भएको छ। पार्टीका सबै तहका साथीहरू त्यसरी खटिरहनु भएको छ। पार्टी त्यसरी जिम्मेवारी छैन, पार्टी त्यतातिर ध्यानै दिएको छैन भन्ने कुरा गलत हो। काङ्ग्रेस पार्टी होला कसले घटी बढी दियो, पहिलो पार्टी हो नि, पार्टीले पहिलो पार्टी हो नि काङ्ग्रेसले पहिलो सरकारको खातामा त्यो दैवको खातामा चाहिँ 50 लाख राख्ने। त्यस कारण त्यसरी चाहिँ पार्टीले हामी सबैको पैसा, फेरि हामी सबैको लेबीबाट उठेको पैसाबाट हामीले दिएका छौँ नि। त्यस कारण अरू कुरामा पनि हाम्रो पार्टी जति जिम्मेवारी भएर काम गर्छ, अरू जस्तो अरूले काम एकतिर गर्ने, गफ चाहिँ अर्कोतिर दिने, सामाजिक सञ्जालमा विभिन्न मिडियामा बोल्दा होइन, समाचार सामाजिक सञ्जालमा संरक्षण गर्दा बोल्ने गर्ने, तर काम गर्ने जिरो, उल्टामै गर्ने, त्यो होइन। काङ्ग्रेसले जे बोल्छ त्यो गर्छ। काङ्ग्रेस हिजो गिरिजाप्रसाद कोइरालाले भन्नु, काङ्ग्रेसले जे बोल्छ त्यो गर्छ, काङ्ग्रेस बोल्छ गर्छ, त्यस्तै पार्टी हो। त्यसकारण काङ्ग्रेसले यो सीमाका बारेमा होस् चाहे सबै कुरा बारेमा मित्र राष्ट्रसँग पनि हामी एकदम सम्बन्ध एकदम राम्रोसँग पनि उहाँहरूसँग डिल गर्ने होइन। ओरेन्थ्याउले चाहिँ त्यहाँ आन्दोलनै गरेर सबै कुरा हुन्छ भन्ने होइन नि, भाषणै गरेर चर्का चर्का कुरा गर्ने काम चाहिँ जिरो गर्ने पनि होइन नि। त्यसैले कामप्रति ध्यान दिएर काङ्ग्रेस त्यो पार्टी हो। सगरमाथा जस्तो ठाउँ बीपी कोइरालाले सगरमाथा नेपालको उसमा चाहिँ चाइनासँग डिल गरेर त्यसरी गरेको होइन। त्यस कारण यो पार्टी अहिलेसम्म परिवर्तनको नेतृत्व गर्ने पार्टी, अहिलेसम्म सारा व्यवस्थापनै मिलाउने पार्टी, यो व्यवस्था अहिले जुन व्यवस्थामा टिकेर राज्य सत्ता चलेको छ त्यसको चाहिँ नेतृत्व गर्ने पार्टी, त्यो हाम्रो विचारमा, हाम्रो सिद्धान्तमा, हाम्रो विचार अनुसार, हाम्रो सिद्धान्त नीति अनुसार अरू पार्टीलाई जोडेर हिँड्न सक्ने पार्टी काङ्ग्रेसले केही गरेन, काङ्ग्रेस त्यसप्रति ध्यानै छैन भन्ने कुरा चाहिँ गलत हो। बीपी कोइरालादेखि अहिले शेरबहादुर देउवासम्म आउँदै गर्दा पनि पार्टी पद्धति र उसमा सरकारलाई पनि त्यो रूपमा चलाउनु पर्छ भन्ने हो। कतै कतै कमजोरी भयो होलान्, केही कमजोरी भएको होला, त्यो कमजोरीलाई पनि समय अनुकूल सच्याएर अगाडि बढ्नुपर्छ होला। मैले अलिक थुप्रै कुरा गरेँ, व्यक्ति विशेष कुरा होइन, मलाई आफूलाई केन्द्रबिन्दु राखेर नेतृत्व परिभाषा लाउने कुरा, आफू चाहिँ सम्पन्न भयो भने सबै सम्पन्न भन्ने कुरा त्यो गलत होला होइन। आफ्नो निर्वाचन क्षेत्र सम्पन्न बनाएपछि अरू सबै सम्पन्न हुन्छन् भन्ने कुरा त्यो गलत होला। तर त्यो कुरालाई पनि कहीँ कमजोरीलाई पनि सच्याएर काङ्ग्रेस चल्छ। त्यसैले काङ्ग्रेसलाई जुन आरोप छ जनता र चाहे सीमा, चाहे भूकम्प पीडित, चाहे अहिले समसामयिक विषयमा काङ्ग्रेस एकदम एकदम निदाएर बसेको छैन। हामी चाहन्छौँ, हामी त हाम्रो नेतृत्वमा आएको संविधान, हाम्रो नेतृत्वमा आएको परिवर्तन, हाम्रो नेतृत्वमा आएको यी सबै कुरा व्यवस्था, यो व्यवस्थाका लागि काङ्ग्रेस जति जिम्मेवारी छ अरू पार्टीभन्दा काङ्ग्रेस नै बढी जिम्मेवारी छ। काङ्ग्रेसले नै त्यो जिम्मेवारीको भारी बोक्नुपर्छ, त्यसको व्यवस्था पनि काङ्ग्रेसले गर्नुपर्छ। त्यस कारण नेतृत्व त्यो तरिकाले नै चल्छ, हामी त्यही तरिकाले चल्छौँ सुरेशजी। त्यस कारण नेतृत्वभित्र विमति होला, त्यो विमति बिचमा पनि हामी बिचमा नि सहमति गर्ने, अरू पार्टीलाई पनि साथमा लिएर अरू पार्टीलाई आफ्नो विचार बोकाउन सक्ने पार्टीले आफ्नो पार्टीभित्र पनि सबै विचारलाई पनि मिलाएर जान सक्ने नेतृत्व सोच्नुपर्छ। समय अनुकूल अघि तपाईँले भन्नुभयो, समय अनुकूल त चाहिँ के अरे पुस्तान्तर, मैले सक्दैन भने अरूलाई जिम्मा लाउनु पर्यो सबैले। म सधैँ लुम्बिनी प्रदेशको काङ्ग्रेसको सभापति सधैँ यहीँ भइरहने अथवा मैले नि नेतृत्व गर्ने होइन, त अर्को पनि साथीहरू चाहिँ गर्ने खालको वातावरण बनाउनु पर्यो। त्यस्तै रूपमा नेतृत्व बस्ने सबै नेताहरूले पनि त्यो सोच्नु पर्यो र आफूलाई केन्द्रबिन्दु बनाउनु भन्दा पनि सिङ्गो नेपाल, नेपालीलाई अनि नेपाली काङ्ग्रेसलाई जोडेर हामी काम गऱ्यौँ भने पक्कै पनि जनताप्रति काङ्ग्रेस जति उत्तरदायी अरू पार्टी छैनन्। सुरेशजी, काङ्ग्रेसले जे काम गरेको छ अहिलेसम्म, काङ्ग्रेस एउटै कमजोरी के छ भने हामीले काम गर्छौँ, हामी चाहिँ भन्दैनौँ, धेरै प्रचार गर्दैनौँ, अरू पार्टीले काम गर्दैन, प्रचार मात्रै गर्छ। त्यस कारण प्रचारका पछि अहिले वास्तवमा हिजोको जस्तो छैन। सामाजिक सञ्जालमा वाइ वाह वाह हाल्यो, अनि एउटाले उ गर्यो, एउटाले विभिन्न खालको अभियन्तालाई पनि जोड्यो होइन, त्यो अभियन्ताले लगाइदिएकै छन् अनि वाह वाह ताली पड्काएकै छन्। आज समय अनुसार जो जो भनौँ न, कहाँ चाहिँ कहीँ समस्या परेका मान्छे नेतृत्वमा आउने भयो, ती वाह वाह गर्ने, जो समस्या छ त्यसै मर्ता क्या नै कर्ता भन्ने जस्तै जो त्यसै समस्या छ ऊ आखिर त्यसै सकिने हो। त्यो वार्ता बोले के हुन्छ, ल बोल्ने सकेसम्म बोल्ने, अनि जो बोल्यो, जो कडा रूपमा गाली गलोज गर्दै, जो सिस्टमको जो पद्धतिको अनुसार नगएर गाली गलोज गरेर अश्लील शब्द बोल्यो, त्यसकै पछाडि बढी कुद्नाले पनि यो अहिलेको वातावरण बनेको त्यो होइन। सबैले आम नेपाली, आम चाहिँ चाहे 3 करोड नेपालीले नै विचारले जहाँ जहाँ जसरी आउला, तर जसरी अहिले चलिरहेछ यसरी त चल्दैन नि, यसरी त चल्दैन नि। त्यस कारण जे सत्य हो, जे तथ्य हो, जे गर्दा हामी सिस्टम पद्धतिलाई फलो गरेर राम्रोसँग काम गर्छौँ। अहिले विभिन्न बैङ्कमा धेरै ऋण भएर समस्या भएका, थिचेका हैन, विभिन्न समस्या भएका व्यक्ति जसरी बोलिरहनु भएको छ, अब त्यो तिर्नु पर्दैन अथवा केही गर्नु पर्दैन। तपाईँले कमाएर तपाईँले दुःख गरेको पैसा बैङ्कमा जम्मा गरेको पैसा होला नि त्यो ऋण त, अनि तपाईँको पैसा पनि सबै डुबाउने गरी राज्यले त्यसको व्यवस्थापन के गरेर मिलाउने होला। कोभिड महामारी भयो, अर्थतन्त्र डामाडोल भयो, अरू कारणले गर्दा समस्या भए, ती समस्या बिचमा व्यापार व्यवसाय अर्थतन्त्र समस्या छ। त्यसकारण यो राज्यले त्यो संरक्षण लिनु जिम्मा लिनुपर्छ। कतिपय कुरा त्यसलाई म्यानेज गर्ने काम, टाइम बढाइदिने कुरा, केही सहजीकरण गरिदिने कुरा, केही चाहिँ व्यवसायलाई अलि टाइम दिएर चाहिँ कमसेकम केही समयलाई उहाँहरूलाई चाहिँ व्यवस्थापन गराउने कुरा, थप चाहिँ केही उहाँहरूलाई अरू सपोर्ट गरेर उहाँहरूको व्यवसायलाई राम्रोसँग चलाउने कुरा गर्ने कुरा चाहिँ राज्यले गर्नु पर्यो। तर भएको चाहिँ ऊ तिर्नै पर्दैन, सबै कुरा अराजकतिर जाने हो भने पनि राम्रो होइन। त्यस कारण जुन रूपमा अहिले पछिल्लो दिनमा जुन घटना घटिरहेका छन्, जुन धर्मको नाममा, चाहे पूर्व राजाका नाममा, राजा आऊ देश बचाऊ, हिजो राजा आउँदा के थियो स्थिति, राजाले के गरेका थिए र आज के भएको छ त्यो त सोध्नु पर्यो नि त। हिजो 30 वर्ष पञ्चायतले के के गर्यो, अहिले 30 वर्ष भनौँ न, 30 वर्ष धन्नै 30 वर्षभन्दा अलि बढी भयो। त्यो 30 वर्षको बिचको विकास र यो 30 वर्षको बिचको परिवर्तन त फरक छ नि त।
परिवर्तन।
त्यस कारण कतिपयले भन्ने गर्छन् व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन। किन भएन? आज तपाईँको टेलिभिजनमा मैले यसरी बोल्न पाएको छु, यो अवस्था परिवर्तन होइन। आज म रोल्पा रुकुमतिर एकदम मोटर बाटो एकदम चलेर जान पाएको छु, त्यो अवस्था परिवर्तन, व्यवस्था अवस्था परिवर्तन होइन। आज चाहिँ मैले कडा कडा रूपमा मेरो चाहिँ अहिले सम्मान्य प्रधानमन्त्री विरुद्धमा बोल्न पाउँछु होइन, चाहे राष्ट्रपतिको विरुद्धमा नि हामी विभिन्न माध्यमबाट बोल्न पाएका छौँ, अरूको यो समस्या बारेमा बोल्न पाएका छौँ। हिजो त्यो थियो, परिवर्तन होइन अवस्था। हामी जहाँ छौँ त्यसलाई पनि अझ ठिक छ, यति मात्र पुग्दैन, यति मात्रले पुग्दैन। हिजो चाहिँ 4 दिन 10 दिन हिँडेर नुन लिएर खानु पर्थ्यो, आज त्यो त छैन नि अवस्था। अवस्था यसलाई पनि जे छ अहिले जे भइरहेको छ यसलाई पनि सुधारेर वास्तवमा यसलाई यो अवस्थालाई अझ मजबुत बनाउने गरी, अझ शिक्षा नीति राम्रो बनाउने, नेपालीका सबै नेपालीका चाहिँ छोराछोरीले राम्रोसँग पढ्ने ग्यारेन्टी पाउने गरी, सबै नेपालीले स्वास्थ्य उपचारमा लागि चिन्ता नगर्ने गरी, सरकारले जिम्मा लिने गरी त्यो व्यवस्था गर्यो भने सकेन। त्योतिर किन ध्यान जाने, खालि यो गरेन त्यो गरेन भनेर सबै लाग्नु पर्यो नि, सबै लागौँ, मेहनत गरौँ। खालि अर्कालाई मात्रै औँला खडा गरेर एउटालाई मात्रै दोष दिएको हुँदैन। हामी सबै 3 करोड जनता, हामी आफ्नो ठाउँ, कोही राष्ट्रिय कर्मचारी होला, कहीँ सुरक्षाकर्मी होला, कहीँ राजनीतिक पार्टी होला, विचारले जहाँ भए पनि देशका लागि जे भयो अहिलेसम्म त्योभन्दा फरक ढङ्गले अब देशका लागि, जनताका लागि, यो व्यवस्थाका लागि हामी सबै कुरा लाग्नुपर्छ। जे व्यवस्थाका लागि हाम्रा धेरै पुर्खाहरू सहित बलिदान दिनु पर्यो, उहाँहरूले जुन बलिदान दिनु पर्यो, जुन जेल नेल खाएर यहाँसम्म आउनु पर्यो, त्यो अवस्थालाई, हिजोको अवस्थालाई फेरि फर्केर उही अर्कै त्यही व्यवस्था चाहिँ लिन खोज्ने भनेको चाहिँ आज चाहिँ अगाडितिर जाने कि पछाडितिर जाने, त्यस कारण त्योतिर पनि धेरै सोच्नु भएन। धर्मका नाममा कसलाई कसले चाहिँ के गरेको छ र, सबै मिलेर यो चाहिँ यो जसरी हामी विभिन्न जात छौँ, विभिन्न धर्मले छौँ, सबै वर्ग मिलेर जसरी गएका छौँ त्यसरी जान सक्ने वातावरण किन चाहिँ भत्काउने, हामी त्यसरी नै जानुपर्छ। कसैलाई कहीँ केही छैन। त्यस कारण यो संविधानभित्र बसेर हामीले सबैले यो संविधानलाई अक्षर पालना गरेर कहीँ समस्या संवैधानिक व्यवस्थामा कहीँ समस्या छन् भने सबै मिलेर त्यो संविधानलाई पनि परिवर्तन गरेर अगाडि बढ्नुपर्छ। देश र जनताका लागि, नेपालका लागि, नेपालको अस्तित्वको लागि, नेपालको समृद्धिका लागि, हामी सबैका लागि हामी सबैले विचारले जहाँ भए पनि एक ठाउँ उभिएर हामी काम गर्नुपर्छ। त्यो मूल्य मान्यता साथ हामी अगाडि बढ्नुपर्छ सुरेशजी, त्योभन्दा अर्को उपाय हामीसँग छैन। विचारले जहाँ होला। त्यसकारण यो व्यवस्था लिनलाई जति दुःख कष्ट गरेर हामी सबैले गरेको हो। हिजो थुप्रैले बलिदान दिनु पर्यो, के का लागि, के का लागि? यो परिवर्तनलाई उहाँहरू त आखिर बलिदान दिएर जानुभयो नि। अहिले चाहिँ जुन अवस्था छ यो अवस्थालाई अझ राम्रो गर्ने गरी जाने कि अझ यसलाई भत्काएर उही पुरानै व्यवस्थातिर जाऊँ भन्ने, त्यस कारण त्योतिर पनि सोचेर अगाडि बढ्नु पर्यो। यदि संविधान अनुसार सबैलाई राजनीति गर्ने अधिकार छ, कसैले यदि सत्ता सञ्चालन अथवा यो संविधान चेन्ज गरेर संसार गरेर सारा सारा हिजोको फर्काउँछु भने पनि उहाँ राजनीतिक पार्टी अथवा चुनाव जनतामा जाने, चुनाव जित्ने, दुई तिहाई लिने, संविधान परिवर्तन गर्ने, अनि जो जो जे जे राख्ने, जे जे संरचना राख्ने, जो व्यवस्था चलाउने चलाए भइहाल्यो, जनता बिचमा गयो भयो नि त। त्यस कारण संविधानले कहीँ रोकेको छैन कसैलाई, खालि त्यो आन्दोलन गरेर सारा सबै कुरा गर्ने अवस्था पनि छैन। त्यतातिर पनि सबैलाई अनुरोध गर्दै तपाईँहरूको जुन खालको कुरा सुरेशजी यो खालको रूपमा वातावरण छ, यो वातावरणलाई म फेरि पनि अनुरोध गर्छु। विशेष गरी 16 गतेको हाम्रो चाहिँ 16 सत्रको चाहिँ प्रदेश सम्मेलनमा सहभागीलाई 12 जिल्ला सबै पालिका 109 पालिका सबै नेतृत्व साथीहरूलाई कमसेकम 16 गतेको उद्घाटन समारोहमा हाम्रो सम्मान्य श्रद्धेय सभापति मान्य शेरबहादुर देउवा पूर्व प्रधानमन्त्रीज्यू र मान्य डाक्टर शेखर कोइराला वरिष्ठ नेताज्यू, त्यस्तै किसिमले हाम्रो उपसभापति धनराज गुरुङ मान्य मन्त्री, सङ्घीय मन्त्री, कानुन तथा न्याय संसदीय व्यवस्था मन्त्रीज्यू लगायत मान्य दुवैजना महामन्त्री गगन कुमार थापा र चाहिँ विश्वराज शर्माज्यू लगायत सहमहामन्त्रीज्यू किशोर राठौरजी, सबै नेताहरू आउने, चन्द्र भण्डारी लगायत सबै नेताहरू आउने त्यो कार्यक्रममा सहभागी हुनलाई चुली निम्तो तपाईँको टेलिभिजन मार्फत हैन सबैलाई चुली निम्तो गरेर 16 गते कमसेकम त्यो कार्यक्रम सम्पन्न गर्नलाई सबैलाई अनुरोध गरेँ। त्यो कार्यक्रममा यहाँहरूले पनि यो टेलिभिजन परिवार सुरेशजीले पनि यहाँहरूले सबैलाई समाचार सम्प्रेषण गरेर सूचना गरिदिनु हुन पनि अनुरोध गरेँ।
हस्, यो कार्यक्रममा आइदिनु भयो, अमूल्य समय अनि विचार राखिदिनु भयो, यसका लागि मेरो र टेलिभिजन परिवारको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु।
धन्यवाद सुरेशजी। कम्तीमा मैले मेरो कुराहरू श्रोता बिचमा राख्न पाएँ, यसका लागि सुनिदिने श्रोता र सुरेशजी लगायत टेलिभिजन परिवारलाई धेरै धेरै आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। जय नेपाल, नमस्कार।
दर्शकवृन्द, आजको जनचासो कार्यक्रममा हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका लुम्बिनी प्रदेश सभापति अमर सिंह पुन आज हामी बीच हुनुहुन्थ्यो। उहाँसँग रहेर विशेष कुराकानी गऱ्यौँ। यहाँलाई कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। प्राविधिक कक्षबाट मिठो साथ दिनुहुने प्राविधिकज्यूलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता सुरेश परियार पनि यहाँहरूबाट बिदा माग्ने अनुमति चाहन्छु। यहाँहरू भने राज्य टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्ते।
राजनीतिक, आर्थिक, सामाजिक विकासका गतिविधि,
खेलकुद, शान्ति सुरक्षा, प्रतिभा र समसामयिक विषय केन्द्रित कार्यक्रम जनचासो, जनचासो
मात्र राज्य टेलिभिजनमा।